अब भनौँ ल, किन भन्ने के भन्ने भन्ने लु फर्स्ट स्टार्ट गर न त।
हुन्छ भन्ने तपाईँ पहिला भन्नु।
ला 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 यसरी भन्नु कि कसरी भन्ने? ल भन न ल।
यसरी हेलो गाइस भने कि अस्ति नै जसरी ब्लगमा तपाईँले भन्ने आउँछ।
ए हो ल ल ल। हेलो नमस्ते सबैजनालाई काइलीको तर्फबाट धेरै धेरै माया हजुरहरूलाई जिउवा है त। अनि मेरो साथमा चाहिँ आज ठुलो मान्छे आउनुभएको छ, थोतेबहादुर। थोतेबहादुरको नाम भन्दै त हुन्छ।
सोनिम श्रेष्ठ अस्ति नैको ब्लगमा मलाई देख्यो होला।
आज चाहिँ मैले के लिएर आएको छु, कसले बनाएको भन्दैन, नडाँटिकन भन्दै
बेन्सनको आमा।
होइन। यो चाहिँ सबै यो कुरिलोको तरकारीहरू मलाई खास बनाउन आउँदैन नि त, तर कस्तो दामी बनाएको मेरो उसकै निनीले दिनुभयो क्या सबै।
तपाईँले किन हालिदिनु भयो मलाई?
नखाने ला किन नि? ल हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ यो चाहिँ किन लगाए यस्तो गर्मीमा भन्नु होला, नकल पारेकै हो क्या यो चाहिँ, नकल पारेकै क्या मैले।
होइन, नयाँ हो, नयाँ
खान्छ यो खाने काँक्रा?
खाइदिन्छ।
ल मगन्ते हो नि त, म मगन्ते घरमा सिधै बनाइन आज मैले।
नेवार हो, नेवार।
नेवारहरूले धेरै बफ खाने है, खान्छ।
खान्छ धेरै भयो।
3 पाती ल्याएको छु मुलाको अचार चाहिँ मैले। खान्छ लु मामा खाऊ अब। ए मेरो त दाल ल्याउनै बिर्सेछु एकैछिन है, म दाल ल्याइहालेँ। लु खाँदै गर्छौँ
एकैछिन गाइस रुक्नु।
एकैछिन गाइज, रोकिहाल्नुहोस् है हजुरहरू। दाल हाल्नै बिर्सेछु क्या मैले, स्वर्णिमलाई चाहिँ हालिदिएँ। दाल चाहिँ मैले ल्याइहालेको अवस्था है त, दाल ल्याइन रहेछु। कागती खाने बाबा? लेमन खाने?
खान्छ पछि
खाने भए त्यहीँ हालेर खाए। दाल चाहियो अरे भने हुन्छ। ल खाऊ खाऊ ल भन्दै लियौँ ल, हामी दुईजना गफ गर्दै। मेरो बाबुले चाहिँ साह्रो मन पराउँछ क्या भिडियोमा आउनुलाई। मम्मीलाई के के भन्ने अरे क्या अहिले, मम्मीलाई भन्दै ल के के भन्ने ल भन्दै लिएँ ल मैले नि।
मजाले।
मुज्न यसरी मजाले। ओ त अलिकति चियर सारिदिन्छु ल। अझै भएन हौ तेरो, अन्त त बुढो भएछस् हौ अब। लु अब भयो, ल खाऊ है।
चिप्स, स्पाइसी चिप्स
त्यो बफ पनि खाऊ है बाबा। दामी खाने हुन्छ, डल्ले खोज्दैन।
खाइदिनु डल्ले खुर्सानी। नो
तर है नेवारहरूले साह्रो दामी बनाउने क्या बफको आइटम चाहिँ सोलिड है। अबे कागती खाएको मरे म खाऊ खाऊ। कस्तो मिठो कुरिलो के के भन्छ नि यस्तो लामो खालको क्या यो कुरिलो नै होला हौ है।
कुन चाहिँ?
यो तरकारी हो त
ए कुरिलो
समसम मोचेर खा बाबा खाइदिए। अनि लोकेसन कति लोकेसन चेन्ज गर्नु न, किचनमा खानु न भन्नुभएको थियो, अघि नै भनिहालेँ। यो चाहिँ हल्का नक्कल पार्नुलाई लगाएको है मैले। स्पेसली पुनम दिदीले ल्याइदिनु भएको गिफ्ट चाहिँ मैले बिर्सिराखेको रहेछु कि। अब खास यो विन्टरमा लाउने, तर पनि डिजाइनमा अब जतिखेर समरमा अब जहिले लगाउँदा पनि भइहाल्यो। दिदीलाई स्पेसली thank you है, अलरेडी नै ल्याइदिनु भएको थियो अस्ति नै, तर लगाएको थिइनँ, फर्स्ट टाइम लगाएको।
कति हो मैले
अघि भर्खर लेबल पनि हटाएको मैले।
एउटा कुरा त भन्नै बिर्सेँ।
के भन्दा हुन्छ
कमेन्ट
ल भन नि त, भन।
आयो, कमेन्ट गर्नु होला।
दाल मोचेर खा गम गम। यो अस्ति ल्याइदिनु भएको थियो क्या यो चाहिँ, तर लगाएको थिइनँ मैले, बिर्सिरहेको रहेछु। म त बिर्सिन्छु क्या, म फेरि एउटै कपडा, त्यो कपडामा त्यस्तो खास सोकिन छुइनँ नि त, जुन पायो त्यो आफूलाई जुन कम्फर्टेबल हुन्छ त्यही लगाएर हिँड्छु। साह्रो मिठो भएको। पिरो भयो केमा?
यसमा यसमा
बफमा केमा? हालिदिनु यो।
तपाईँहरू सम्झ्यो होला बेन्जन कहाँ गएको छ? बेन्सन स्कुल गएको छ।
भनै भन।
बेन्सन स्कुल गएको छ।
आज के पो कुनै के दिवस रहेछ क्या है? के अरे तेरो के भएर छुट्टी भएको कान्छ भन्छ बाबा?
बिर्सेँ मैले पनि।
आफूलाई पनि आउँदैन। आज अब
बेन्सनको चाहिँ आज छुट्टी होइन, मेरो मात्रै छुट्टी छ।
टेन्सनहरूको चाहिँ प्रायः छुट्टी हुँदैन। दाल हालिदिउँ बाबा? दाल ल्याइदिनु, अहिले लिएर आउँछु पर्खे।
नहालिदिनु अन्त
दाल छ त मजाले खान्छ त, म दिन्छु।
खै काका नि मेरो उमा हालिदिनु त।
ल आएको त माथि ताप ल। त नि भुँडी गएको आइमी भन्दा चर्को भइसक्यो। ला त्यहाँनिर गेडा खस्यो नि त्यसले त।
टेस्टी गाइज।
ए आज पूर्णिमा भने होइन आज बाबा? के के हो?
पूर्णिमा होला। पूर्णिमा त हो।
अझ दुई बार भनौँ न। अब शुक्रबार छोड्छु मैले यो भिडियो चाहिँ। अब के हो भनेर हजुरहरूले नै अनुमान गर्न। म दाल लिएर आएँ ल। भात किन नखाएको सोनिमले?
भात खायो के?
गम गम भात हालेर खा। सक्नु आँटिसक्यो अहिले। कस्तो मिठो भएको।
बिहानदेखि भात कुरिएर बसिरहेको थिएँ, च्यानल पो भन्यो।
कति पो बज्यो है? म कस्तो घरको कामले भ्याउँदै भ्याउँदिनँ क्या, टाइममा खानै हुँदैन। लुगा सुकाउनै जानु छ अझै। आँखामा त क्युकम्बर हो यो।
यो स्पाइसी चिज।
कुन? यसो हेर्छ बफ एउटै नछुको, बफ एउटै छुको छैन त। अबे किन बफ खाँदैन? यसको नि कस्तो नाटक यो, के भन्नु र। साह्रो मिठो।
स्पाइसी भयो।
हेर्नु ल, हेर्नु खा त। ल आलु मुत ल असरी ल। पानी पिरो भयो त्यो पानी हो। ए पानी पिरो भयो भनेको छु। माम पिरो सबै पिरो। म चाहिँ माम थोरै थपेँ ल, त्यो थप्न।
यो पहिला सबै खाऊ नि।
सबै थप्नु पर्यो।
अरे यो कुरीले सुरीले केही नखाएको। यो डङ्गर खा भने म माम थपेँ ल थोरै।
भात छैन यहाँ है, भात पोखिन्छ।
सिरिरी बतासै चल्यो। माम थपेँ मैले त। कुकर चाहिँ नदेखाम है, मेरो अनुहारभन्दा भत्किसकेको छ कुकरको कति है। दामी भयो, मिठो न मिठो भयो है। माइकललाई मैले माम दिएको कि पहिला म आफू खानुभन्दा अगाडि जहिले पनि माइकललाई दिन्छु नि त माम। मैले हजुरहरूसँग गफ गरेको है, जहिले पनि आफू खानुभन्दा अगाडि जहिले माइकललाई दिन्छु क्या। अनि माम लगेर दियो कि यस्तो हेर्ने कि अनि पर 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 भएको छ हौ किन, तर पनि सन्चो हुन्न क्या बेला बेला क्या। दाल हालिदिए भए चाहिँ बाबा हालिदिउँ, त्यसलाई पनि सन्चो छैन रहेछ हौ। आम्मामा ल है कस्तो डेन्जर भएको खाएँ मैले त, नखाएको दिन त कहिले छ र है, जहिले पनि खान्छु।
के अरे हाम्रो मामाहरूको कुकुर हुन्छ नि, हाम्रो मामाहरूको कुकुर पनि त्यस्तै भएको थियो कि मैले भात दिनु बित्तिकै गेट खोल्नु भनिहाल्छ क्या, गेटमा टाँसिन्छ कहिले। अस्ति मैले भने कुकुरले हेरी बिहान छ नि, भ्यानको नम्बर प्लेटै खाइदिएँ। भ्यानको नम्बर प्लेट हुन्छ नि अगाडिको,
गाडीको नम्बर खान्छ खान्छ काम नपाएर कसरी खान्छ नि कुकुरले चाहिँ
नम्बर प्लेट, अनि त्यो निकालिदिएँ नि, अनि नयाँ नम्बर प्लेट लगाएको।
हो।
कुन हो कुखुराको?
पिरो भएछ र त्यो चिप्स धेरै नखानु त नि पिरोमा है, हुन्छ। मम्मीलाई के भन्ने खबर अब
मन त मेरो दिलमा छ नि,
केमा छ?
दिलमा सपोर्ट सपोर्ट। फेरि
मम्मी दिलमा त हुनुपर्छ नि आमा, होइन
मन कहाँ बस्छ र, दिलमा त बस्ने।
हो बिचरा। उसको मम्मी चाहिँ जापान गएको छ क्या भर्खरै, भर्खर भनौँ।
एक महिना भइसक्यो गएको, अब एक्जाम पनि आउनु थालिसक्यो है
कसको
मेरो।
हो
दसैँमा त हाम्रो कति छुट्टी छ
त्यो चिप्स नखा त पिरो
थाहा छैन मैले है।
पिरो। आज त मैले तिनवटा खाएँ डल्ले योसँग,
तर पनि भयो अझै छ।
एउटा छ लास्ट टाढो ल्याएको। फेरि उयो के अरे ए यहाँ यो मुलाको अचारको खोर्सानी पनि छ नि त, हालेको थिएँ 5वटा 6वटा भन्दा बेसी,
तर पिरो भयो होला।
कता खस्छ हौ? ए डङ गरेर खा बाबा। हेर मासु खान एउटा नि खानु नखाने, सानो सानो टुक्रा पारिदिनु। अन्डा नि खाँदैन रहेछ, वाक्वाकी भएको अरे यसलाई। धेरै मासु खान्छ नि त उनीहरू पनि। धेरै मासु के को खान्छ बाबा?
राणा किनकि हाम्रो नेवार हो नि त।
सकेन खान्न जस्तो नभएर सक्छ सक्दैन, सक्छ कि सक्दैन? सक्यो भने मात्रै खान, नत्र छोड्दै, सक्दैन भने छोड्दै त्यतिकै है।
आधा गाई छिर्नु
ल भयो अरे उसलाई चाहिँ म चाहिँ भिटामिन निकालिहाल्छु ल एकछिन।
चिसो पऱ्यो त मेरो।
कस्तो भोक लाग्यो यति सुपा म नि खस्छ ल। उता
कहाँ
उहाँ रहेछ, उता चोर त बाबा त्यहाँ
ल्याउँछु
बाहिर हेरेर आउँछु अरे हौ।
आइपुगी।
त के गरेर आएको हो
होइन
होइन?
यस्तो गरेर पनि हो त।
मुख पुस्छ त। तिनवटा खोर्सानी डल्ले खोर्सानी खाइदिएँ मैले आज। यसले भाँचेर उता नखाऊ।
एउटा डल्ले खुर्सानी चाहिँ हाल्न
कस्तो जुठो खाएको भन्नु होला है। हाम्रो चाहिँ फेरि आफ्नो मनले खाएको चाहेको सबै खाइन्छ है। अब त्यो मनले चाहँदै नचाहेको चाहिँ खाइँदैन।
फ्यामिली जस्तै हुन्छ नि त। फ्यामिली जस्तै भएपछि त दुध हाल्नु परिहाल्छ।
खानु पर्यो होइन, कुरा आउँछ यसलाई पनि फेरि। त पाद्दैछस् क्या हो घिटी टिटी?
छैन
अनि किन उठेको? चुना पऱ्यो क्या?
होइन गाह्रो भयो।
धेरै खाएको छ नि त माम त।
पानी खान्छु।
त्यही कुरकुरेले नि तँलाई उयो भएको के अरे पिरो भएको करेन्टले।
यो च्यानलमा चाहिँ धेरै जस्तो हाँस्न पाइनँ, त्यो भएर धेरै जस्तो चलाएर हाँस्न पाइनँ यो च्यानलमा।
अब चाहिँ कसरी आउँछ अन्त मेरो काम छ
दिमाग लगाएकै
साह्रो मिठो भयो। ल एकछिन गफ हानिदिने हो कि?
हुन्छ।
आमामामामा पेटै डुमडुमै भइदिएर खाएर यस्तो खाइयो कि यस्तो खायो कि बाबा मिठो भयो जे होस् खाए पनि है।
तपाईँहरू यहाँ आउने बेला त तपाईँहरूको पेट फुल हुन्छ।
तेरो सिँ आइ त यता त्यो करेन्ट खाएर तँलाई पिरो भयो त्यो चिप्स के के रे मैले के भन्नु आँटेको थिएँ कस्तो बिर्सेँ भने त्यो के भन्नु ल भन् त।
म भन्नु तपाईँहरूको यो च्यानल मन पर्यो भने लाइक गर्नु होला। तपाईँहरू यहाँ आउने बेला त फेरि
म चाहिँ भर्खर नुहाएर त्यत्तिकै पोका पारेर आएको केस चाहिँ है। त्यही हो आजको हाम्रो सोनिम र मेरो यस्तै के भन्छ रफ एन्ड टफ टाइपको मुकबाङ भिडियो भयो, हजुरहरूले माइन्ड नगर्नु, अलिक मेसी देखियो भने एकदमै एक्सट्रिमली I'm very sorry है।
गफ
अनि त्यही हो। अनि स्पेसली मेरो पुनम दिदीलाई एकदम thank you very much है। मैले यो चाहिँ चट्ट राखेको थिएँ तर बिर्सेछु, अघि ठ्याक्कै दराजमा यस्तो पोका पारेर राख्छु नि त म, त्यसरी एकदम पट्टाएर यस्तो यस्तो गरेर राख्ने बानी छैन। अनि अघि लगाउँदाखेरि चाहिँ ठ्याक्कै देखेर एकदम सुन्दर सुन्दर, कैसा लग रहा हूँ मैं, अच्छा लग रहा हूँ मैं।
भेट्यो। अच्छा गाइस एउटा चिज देखाउँछ है।
यसलाई फेरि यो बाँदरले पनि के देखाउने अरे,
यो मेकअपको सामान
लिपस्टिक। ल भन,
मेरो मम्मीको लागि मुटु एउटा
मुटुभरिको माया भाउजूलाई पनि मेरो तर्फबाट यसरी भन्दै नि त मम्मीलाई। मम्मीले हेर्नुहुन्छ है भन्दा फेरि ब्लग हो भनि नै सकेको, अब बिजी बाहिरको ठाउँमा
भनिदिइसकेँ। बिजिन्न कहिले कहिले घरमा के अरे अहिलेको दिनमा छुट्टी छ क्या न, त्यहाँ पनि
हो। कहाँ गयो भन् त तेरो मम्मी?
जापान।
हो ए थाहा चाहिँ रहेछ है। हाम्रो बेन्सम चाहिँ जहाँ गए पनि खालि ल
एउटा चेस गरौँ न, चेस चेस
ल हाम्रो rough and tough mukbang video हजुरहरूलाई के कस्तो लाग्छ पक्कै पनि भनिदिनु होला। राम्रो लागेमा कमेन्ट, लाइक अनि सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला, नभुलिदिनु होला, नबिर्सिदिनु होला है। काइँलीकोबाट धेरै माया, थाउजन्ड लाभ। उडी उडी चुप्पा गर्छ कान्छ, उडी उडी चुप्पा।
उडी उडी चुप्पा।
ल फ्लाइङ किस पनि सेक्सी किस है यो चाहिँ है कान्छ। ल आँगर
नो नो के भन्नु लाग्यो बिर्सियो
के भन्नु भन्दा
बिर्सी मैले। तपाईँहरूलाई नि डल्लो खुर्सानी मनपर्छ भने
त्यो पनि टच नगर, डेन्जर पिर।
तपाईँहरूलाई नि यो डल्लो खुर्सानी मनपर्छ भने खान्छ भने लाइक गर्नु।
ए अनि कतिजनाले डल्ले खुर्सानी कहाँ किन भन्ने भएको छ, मैले त्यो भिडियोमा पनि भनेको छु, अस्ति नैको भिडियोमा पनि भनेको छु सायद मलाई लाग्छ।
हिजो
बेन्सन मिसका म बसेको ठाउँमा नि कमेन्ट सेक्सन चाहिँ त्यो अब टर्न अफ भएको थियो, युट्युबले गरिदिनु भएको उहाँ सरहरूले। नकराएको दादा।
हिजो कसले ठगेको भन्ने थियो त, मधेसी आएको थियो त है, अनि ठगेको थियो त तपाईँलाई बिर्स्यो, बल्ल हँसाउन पाएँ।
एउटा इन्सिडेन्ट मेरो त्यस्तै परेको छ क्या, मलाई स्क्याम भएको छ क्या होइन एउटा चिजमा, त्यो अब पछि भनौँला त्यो कुरा। म स्क्याम परेको थिएँ, तर मैले अब त्यसको सल्युसन चाहिँ मजाले त्यसलाई अब पनिसमेन्ट दिएर पनि मेरो लिनुपर्ने कुराहरू चाहिँ लिए पनि अहिले त्यही भन्दैछ। हिजो त्यस्तै परेको थियो यहाँ घरमा।